हाम्रो शास्त्रहरूमा भागवतमा विशेष गरेर जुन वस्तुको जे प्रयोजन छ त्यो बुझ्नको लागि वर्णन अवश्यमेव गर्नुभएको छ। तस्मादेकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। 7 दिनसम्म भागवत सुने पनि, एकै दिन सुने पनि, एकछिन सुने पनि भागवतको एउटा विशिष्टता छ आदरणीय भक्त सज्जनहरू। सारांशमा जे बुझ्नु पर्ने त्यो बुझिन्छ नै। यदि बुझेर भने जति बुझाए पनि बुझ्दैन। इन्द्रियहरूको प्रयोजन बुझ्नु पर्यो। हाम्रो हेराइ गराई भोगाई लेखाई पढाई यी सबैको प्रयोजनको साथमा अब यो आत्माको प्रयोजन के हो, जीवात्माको प्रयोजन के त भन्दा जीवस्य तत्व जिज्ञासा नार्थो यस्तेह कर्मभि। यो जीवको प्रयोजन के त भन्दा तत्व जिज्ञासा। कस्त्वं कोहं कुत आयात को मे जननी को मे तात। तिमी को हौ, कहाँबाट आएका हौ, के तिम्रो नाम राम हो, तिम्रो नाम श्याम हो, अथवा तिम्रो नाम बालमुकुन्द हो त? कसका हौ, को हौ, कहाँबाट आएका हौ, कहाँ जाँदैछौ, र यो धरतीमा तिमी आयौ, के लिएर आयौ, यो शरीर तिम्रो हो अथवा होइन, यो अन्तिममा शरीर जान्छ जाँदैन, यो कुरामा चाहिँ जानकारी राख्नु यो हाम्रो पहिलो दायित्व हो। यदि यति बुझेन भने करोडौं कमाए पनि दुखी, यति बुझ्यो भने केही नभए पनि सुखी। त्यति पनि जानिएन भने के गर्ने त? काम करते चलो नाम जपते चलो, काम करते चलो नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। काम की वासना को मिटाते चलो, काम की वासना को मिटाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। जीवस्य तत्व जिज्ञासा, जीवको मूल लक्ष्य के त भने तत्वको जिज्ञासा गर्नु। कसैको पुच्छर लागेर आत्माको कल्याण हुँदैन, याद गर्नु होला। होइन म त फलानु गुरुको चेलो भएर त्यहाँ लाइसेन्सले काम गर्दैन, त्यहाँ कुनै सर्टिफिकेट सम्मान र प्रमाणपत्रले काम गर्दैन। नदी पार हुनुहुन्छ भनेदेखि तपाई पौडी खेल्नमा विज्ञ हुनुहुन्छ भनेर प्रमाणपत्र तेर्स्याएर नदी पार हुँदैन, आफैले नै पौडी खेल्न जान्नु पर्दछ। त्यो जीवस्य तत्व जिज्ञासा, जीवात्माको प्रयोजन भनेको तत्वको ज्ञान गर्नु। त्यति पनि गर्न सकिँदैन भने के त? कृष्ण गोविन्द गोपाल गाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। याद आएगी उनको कभी ना कभी, याद आएगी उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। ऐसा विश्वास मन में जमाते चलो, ऐसा विश्वास मन में जमाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। तस्मादेकेन मनसा भगवान सात्वतां पति, श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा।
जीवले तत्व जिज्ञासा गर्नु र इन्द्रियको प्रयोजन के त भने भगवानलाई नै सुन्नु, भगवानको नै ध्यान गर्नु, भगवानकै कीर्तन गर्नु र भगवानकै सेवा गर्नु नित्यदा, एक दिन होइन, किस्ताबन्दीमा होइन, सधैँ नै गर्नु। यसले गर्दा हुन्छ के त भने हामी यो संसारमा जन्म लिँदा अप्ठ्यारोले नै जन्मेका हौं, अप्ठ्यारोले नै बाँचिरहेका हुन्छौं, अप्ठ्यारो पूर्वक नै मरिरहेका हुन्छौं। यो जिन्दगीको यो भाग चाहिँ सजिलो भो भनेर भन्ने समय बहुतै कम आयो होलान् व्यक्तिहरूको जीवनमा। त्यो चाहे राजा होस् चाहे रंक होस्, मेरो जिन्दगीका यी क्षणहरू चाहिँ एकदम सुखी भए भनेर सम्झिने दिन मुस्किलले नै हुन्छ। कुनै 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 बेलामा मुस्किलले भेटिए होलान्, नभएदेखि सयौं वर्षको उमेर बिताउँदा पनि यो जिन्दगी चाहिँ सुखपूर्ण रह्यो भनेर भन्न गाह्रो। अलिकति उमेर बढ्यो, स्कुलमा पढ्दै ठिक्क, पढाइ सिद्धियो, नोकरी खोज्दै ठिक्क, नोकरी भेटियो, नोकरी अर्काले उठ भन्दा उठ, बस भन्दा बस, यस सर र नो सर गर्दै ठिक्क विवाह गर्यो, घर परिवारको चक्कर, ऊ कहिले श्रीमान रिसाउने, कहिले श्रीमती रिसाउने, कहिले सासू रिसाउने, कहिले बुहारी रिसाउने, कहिले ससुरा रिसाउने, कहिले छिमेकी रिसाउने, यिनीहरू जिन्दगीभरि यिनीहरूलाई खुसी पार्दा पार्दै जिन्दगी जान्छ। अब त सुख होला भन्ने क्षणहरू यसो मिलेर घुम्न गयो, उही चार दिन कि चाँदनी फिर अन्धेरी रात भनेको आज दिनभरि घुम्न गइयो, घरको काम थुप्रै बाँकी थिए, बेलुका आएर मरिहत्ते गएर गर्नु पर्यो, भोलि फेरि अरू काम थपियो, एक दिनको अर्को ठाउँमा थपियो, एकछिन सुखको महसुस गरेको जस्तो हुन्छ, तर सुख भनेको चाहिँ मुस्किल नै रहेछ। त्यो हुनाले भन्ने गर्दछन्, सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84
जुनीमा, मरेपछि कर्म फल भूमिमा।
आकाशबाट हेरिरहेछन् जन्म दिने दाता,
आकाशबाट हेरिरहेछन् जन्म दिने दाता,
आकाशबाट हेरिरहेछन् जन्म दिने दाता,
आकाशबाट हेरिरहेछन् जन्म दिने दाता।
मरेपछि पल्टाउँछन् कर्म फलको खाता,
मरेपछि पल्टाउँछन् कर्म फलको खाता।
नजाऊ अब 84 भोगेर, पापको झोला हातैमा लिएर।
नजाऊ अब 84 भोगेर,
पापको झोला हातैमा लिएर। सुख छैन 84 जुनीमा, मरेपछि कर्म चौरासी जोनीमा, मरेपछि कर्म फल भूमिमा।
सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा।
सुख छैन चौरासी जोनीमा, मरेपछि कर्म फल भूमिमा।
सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा।
मरेपछि कर्म फल भूमिमा,
मरेपछि कर्म फल
भूमि। बालकृष्णलाल की, गोविन्द भगवान की। भगवानका विभिन्न प्रकारका अवतारहरू। सबैभन्दा पहिला भगवानको अवतार भयो जसलाई पौरुष अवतार भनिन्छ। त्यस पछाडि गएर भगवानको विराट अवतारहरू, सनत कुमारको अवतार भयो, अनि वराह अवतार, नारद अवतार, नरनारायण अवतार, त्यस पछाडि गएर कपिलदेवजीको अवतार भयो, दत्तात्रेय अवतार, यज्ञ अवतार, ऋषभदेवजीको अवतार। भगवान नारायणले पृथुको स्वरूप धारण गरेर यो धरतीमा अवतार लिनुभयो। अनि मत्स्य अर्थात भगवान माछो बन्नुभयो, कूर्म अवतार लिनुभयो, धन्वन्तरी अवतारहरू भए, मोहिनी, नृसिंह, वामन, परशुराम, वेद व्यास, श्रीराम, बलराम, श्रीकृष्ण, बुद्ध, कल्की, हंस, हयग्रीव आदि गरेका भगवानका 24वटा अवतारहरूलाई मान्ने गरिन्छ। यो भागवतको विवेचना भनेको भने के त भनेदेखि आदरणीय भक्त सज्जनहरू, भगवानको गुणानुवादलाई नै भागवत भनिन्छ, भगवानका लीला चरित्रहरूलाई नै। भागवतलाई बुझ्नको लागि पनि भगवानकै समीपमा नै उपस्थित हुनुपर्दछ। यही नै हो भागवत, जो भगवानको लीला चरित्रसँग सम्बन्ध राख्दछ। सुतजी शौनकादि ऋषिहरूलाई वर्णन गर्नुहुन्छ। द्वापरीको अन्तिम समयको कुरा हो। शौनकजीले सोध्नुभयो, गुरुजी मैले सुनेको थिएँ भागवत श्रवण गर्नुभयो रे सुखदेव स्वामीजीले भनेर, कसरी उहाँले श्रवण गर्नुभयो अलिकति भनिदिनुहोस् त। उहाँको हृदयमा सुन्नको लागि पनि चाहना त हुनु पर्यो नि, अनि त्यो चाहना जगायो कसले? दृष्ट्वानुयान्तम ऋषिमात्मजमाप्य नग्नम् देव्योरिया परिदधोर न सुतस्य चित्रम् तद्वीक्ष्य पृच्छति मुनौ जगदोस्तवास्ति स्त्री पुंभिदा न तु सुतस्य विविक्त दृष्टे। महर्षि वेदव्यासजी पछि पछि जाँदै हुनुहुन्थ्यो, अगाडि अगाडि सन्त सुखदेव जाँदै हुनुहुन्छ। शरीरमा 4 अङ्गुलीको लङ्गौटी पनि थिएन उहाँको। बाबु ये छोरा भन्दै भन्दै पछाडि पुकार्दै पुकार्दै जानुभएको। आश्चर्य लाग्दो कुरा त शौनकजी, सुतजी, हामीले के सुन्यौं थाहा छ? एउटा तलाब रहेछ बाटोमा, त्यो बाटोको छेउमा रहेको तलाबमा त्यहाँ तरुणी तरुणी स्त्रीहरू स्नान गरिरहेका रहेछन्। जसो नै सुखदेवजी त्यो बाटोबाट आउनुभयो, उनीहरूलाई मतलबै भएन, आनन्दले नुहाइरहे। यसो हेरेको व्यासजी पनि 3 हात लामो दारी हल्लाउँदै दौडिँदै आइरहनु भएको छ। यो देख्ने बित्तिकै हत्त नपत्त बाहिर आएर लुगा लगाउन थाले। महर्षि वेदव्यासजीलाई आश्चर्य लाग्यो, मेरो छोरो जवान यही बाटोबाट शरीरमा 1 इन्चको पनि कपडा छैन, त्यो नङ्ग धडङ्ग जाँदा यिनीहरूलाई लाज नहुने, अनि म त उमेर पाको भइसकेको वृद्ध व्यक्ति यही बाटोबाट हिँड्दाखेरि यिनीहरूलाई लाज हुनुपर्ने कारण के त सोध्नुभयो। त्यो सोद्धाखेरि ती देवीहरूले के भने थाहा छ सुतजी? ती देवीहरूले भने तद्वीक्ष पृच्छति मुनौ जगदोस्तवास्ति त्रिपुंभिदानत सुतस्य विविक्त दृष्टे। महर्षि वेदव्यासजी, हामीलाई हजुरसँग लाज लाग्दछ, तर हजुरको छोरो शुकदेवसँग लाग्दैन। किन? हजुरको छोरो शुकदेवलाई त को छोरा हो को छोरी हो भनेर उहाँलाई थाहा नै छैन। उहाँको लागि त सारा जगत संसार नै परमात्माको स्वरूप हो। उहाँको लागि यो आइमाई हो, यो लोग्नी मान्छे हो भन्ने खालको भावना नै छैन। तर हजुरमा त छ नि त। हजुरले दौडिरहेकोलाई छोरो सम्झिनुभयो, हामीलाई पराई स्त्री सम्झिनुभयो, यो धरती भनेर बुझ्नुहुन्छ, त्यो आकाश भनेर बुझ्नुहुन्छ। हजुरको दृष्टि भेद दृष्टि छ, तर हजुरको छोरा अभेद दृष्टि छ। त्यो हुनाले जसको हृदयमा अभेद दृष्टि छ उसको अगाडि लुगा लाउनु र नलाउनुको केही औचित्य छैन। जसको हृदयमा द्वैत दृष्टि छ हो त्यसको अगाडि त पर्दा त राख्नै पर्यो नि, होइन र? यस्ता सन्त शिरोमणि अवधूत शिरोमणि श्री शुकदेवजीले कसरी साथ दिन्छन्? बसेर व्यासजीको मुखबाट भागवत सुन्नुभयो, हामीलाई सुनाइदिनुहोस् न त। अनि राजा परीक्षितजीले पनि त भागवत सुन्नुभयो रे। उमेर पुगेपछि, घरका सन्तानले हैरान खेलाएपछि, भनेको कसैले नमानेपछि, आफ्नो कुरा सबैले काट्ने भए।